हेलो साथीहरु, फाइनली नेपालमा चाहिँ टिकटक अनब्यान भइसकेको छ। टिकटक चाहिँ पूर्ण रूपमा चाहिँ ओपन भइसकेको छ। अब हामीले चाहिँ कुनै VPN अनि कुनै DNS बिना नै मजाले टिकटकलाई चाहिँ नेपालमा चलाउन सक्छौँ। तर नेपालमा पूर्ण रूपमा चाहिँ टिकटक अनब्यान हुँदा पनि धेरैको मोबाइलमा चाहिँ अहिले टिकटक चाहिँ चलिरहेको छैन। आजको यस भिडियोमा चाहिँ यदि तपाईँको मोबाइलमा चाहिँ टिकटक चलिरहेको छैन भने टिकटकलाई चाहिँ कसरी चलाउन सकिन्छ र तपाईँको मोबाइलमा चाहिँ टिकटक नचल्नुको कारण चाहिँ के हो भनेर चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जानकारी दिनेछु। यदि तपाईँको मोबाइलमा पनि टिकटक चलिरहेको छैन भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। भिडियो स्टार्ट गर्नुभन्दा पहिले यो भिडियोलाई चाहिँ एउटा लाइक गरिदिनु होला। यस युट्युब च्यानल दिनेश टेकलाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँले फर्स्टमा हेर्न सक्नुहुनेछ। आउनुहोस् ढिलो नगरी भिडियो स्टार्ट गरौँ। अब तपाईँले यहाँ मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा चाहिँ टिकटक चलिरहेको छैन भने फर्स्टमा तपाईँ चाहिँ आफ्नो मोबाइलमा रहेको चाहिँ प्ले स्टोरलाई ओपन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ प्ले स्टोरलाई ओपन गरेँ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर टिकटक भनेर सर्च गरिदिनु होला। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर टिकटक भनेर सर्च गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ टिकटक एप्लिकेसन यदि तपाईँकोमा चाहिँ यो अपडेट छैन भने तपाईँले चाहिँ यहाँनिर अपडेट गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले अपडेट गरिसकेको छु, यहाँनिर चाहिँ ओपन देखाएको छ। यदि तपाईँकोमा चाहिँ अपडेट भएको छैन भने तपाईँकोमा चाहिँ अपडेट देखाउँछ। सिम्पली तपाईँले चाहिँ यहाँनिर टिकटकलाई अपडेट गर्नुभयो भने तपाईँको मोबाइलमा चाहिँ टिकटक मजाले चल्नेछ। अब तपाईँको मोबाइलमा चाहिँ टिकटक एप्लिकेसन अपडेट गरिसकेपछि पनि चलेन भने तपाईँले चाहिँ यहाँनिर के गर्नु होला भन्दाखेरि तपाईँको मोबाइलमा रहेको चाहिँ टिकटक एप्लिकेसनलाई चाहिँ यहाँनिर अनइन्स्टल गरिदिनु होला। यहाँदेखि चाहिँ तपाईँले चाहिँ टिकटक एप्लिकेसनलाई चाहिँ डिलिट गरेर फेरि चाहिँ तपाईँले प्ले स्टोरमा गएर टिकटक एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नु होला। त्यसपछि टिकटक चाहिँ तपाईँको मोबाइलमा मजाले चल्नेछ। यति गरिसकेपछि पनि तपाईँको मोबाइलमा चाहिँ प्रपर तरिकाले चाहिँ टिकटक चलेन भने तपाईँले के गर्नु होला भन्दाखेरि तपाईँको घरमा चाहिँ जुन वाइफाई युज गरिराख्नु भएको छ त्यो वाइफाईको राउटरलाई चाहिँ एकचोटि अफ गरेर अन गर्नु होला अथवा राउटरलाई चाहिँ त्यहाँनिर रिस्टार्ट गर्नुभयो भने तपाईँको मोबाइलमा चाहिँ टिकटक चल्न थाल्छ। अर्को तपाईँको मोबाइलमा टिकटक नचल्नुको कारण के छ भन्दाखेरि अहिले चाहिँ नेपालका धेरै जसो आइएसपीहरूले चाहिँ टिकटकलाई चाहिँ यहाँनिर ओपन गरिसकेका छन्। यदि तपाईँ चाहिँ एनटिसीको सिम युज गरिराख्नु भएको छ र नेपाल टेलिकमको चाहिँ वाइफाईदेखि तपाईँले चाहिँ टिकटक युज गर्न खोज्नु भएको छ भने अहिले चाहिँ नेपाल टेलिकमको वाइफाई र सिमदेखि चाहिँ अहिले टिकटक चलिरहेको छैन। किनभने नेपाल टेलिकमले अहिलेसम्म टिकटकको आइएसपीलाई यहाँनिर ओपन गरेको छैन। हामीले चाहिँ नेपाल टेलिकमको सिम अनि नेपाल टेलिकमको चाहिँ वाइफाईदेखि चाहिँ टिकटक युज गर्नको लागि हामीले चाहिँ केही दिन चाहिँ यहाँनिर वेट गर्नुपर्छ होला। यदि तपाईँले चाहिँ पहिले आफ्नो मोबाइलमा चाहिँ VPN अनि DNS use गरेर चाहिँ टिकटकलाई चलाइराख्नु भएको थियो भने तपाईँले चाहिँ आफ्नो मोबाइलदेखि VPN अनि DNSलाई चाहिँ रिमुभ गर्नु होला। त्यसपछि चाहिँ तपाईँले आफ्नो मोबाइललाई चाहिँ एकचोटि रिस्टार्ट गर्नु होला। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ मजाले टिकटक चाहिँ चल्नेछ। साथीहरू, तपाईँको मोबाइलमा चाहिँ टिकटक नचल्नुको यिनै केही कारणहरू थिए। तपाईँलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस युट्युब च्यानल दिनेश टेकलाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। एउटा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई।